कोहलपुरको किरणनाला पुल छेउमा अटो रिक्सामा फोहोर ल्याएर फाल्ने एकजनालाई कोहलपुर नगरपालिकाले कारबाही गरेको छ। सीसीटीभी क्यामेरामा बिहिबार अटो रिक्सामा ल्याएर पुल छेउमा फोहोर फालेको देखिएपछि कोहलपुर नगर प्रहरीले फोहोर फाल्ने व्यक्तिलाई कारबाही गरेको हो। किरणनालाको पुल छेउमा फोहोर ल्याएर जलाएको क्यामेरामा रेकर्ड भएपछि एकजनालाई कारबाही गरिएको कोहलपुर नगर प्रहरी प्रमुख वीरबहादुर थापाले जानकारी दिए।
किरण नालामा एउटा भे 1 ह 7141 नम्बरको अटोले फोहोर लिएर नालाको छेउमा झारेर आगो लगाएर त्यो के अरे ऊ पनि पोल्युसन पनि गरेको अवस्था देखिएको थियो। त्यो हाम्रो निगरानीमा हामीले सीसी क्यामेराको अभिलेखबाट हामीले त्यो पायौँ। त्यसपछि उहाँहरूलाई हामीले अनि अब उहाँको अभिलेख हेर्दै जाँदाखेरि उहाँलाई सम्पर्कमा ल्यायौँ। आज उहाँलाई हामीले कारवाही पनि गरेका छौँ। र यसरी जथाभावी फोहोर फाल्न लगाउनेहरू पनि अब यो सीसी क्यामेराको मद्दतले चाहिँ उहाँहरूलाई पत्ता लागिरहेको छ र अब यसरी कारवाहीको दायरामा अनि यसले चाहिँ सहज गरेको छ। अब फोहोर मैला तथा व्यवस्थापन ऐन 2068 छ, त्यसले 5,000देखि 15,000 रुपियाँसम्म जरिवाना गर्ने व्यवस्था भएको हुनाले कम्तीमा पनि 5,000 रुपियाँ जरिवाना उहाँहरूले तिर्नुपर्छ। धेरै जसो जरिवाना परिसकेको छ।
सीसीटीभी क्यामेराको सहायताले अनुसन्धान गर्दा फोहोर फाल्ने व्यक्तिसम्म पुग्न सफल भएका हौँ। उनले मिसन टुडेसँग भने, बिहिबार भे 1 ह 7141 नम्बरको अटो रिक्सामा फोहोर ल्याएर किरणनाला पुल छेउमा जलाएको पुष्टि भएको थियो। नगर प्रहरी प्रमुख थापाका अनुसार फोहोर मात्र नभई आगो बालेर वातावरण प्रदूषण गरेकोले अटो रिक्सामा फोहोर फाल्न र जलाउन लगाउने लक्ष्मण विष्टलाई 5,000 रुपैयाँ जरिमाना गरिएको जानकारी दिए। उनले आफ्नो गोदाममा रहेका कागजात र फोहोरहरू तेजबहादुर भण्डारीको अटोमा ल्याएर जलाएका थिए। उनीहरूलाई जरिमानाको साथै सचेत समेत गराइएको कोहलपुर नगर प्रहरीले जनाएको छ। कोहलपुर क्षेत्रमा जडान गरिएका 200 बढी सीसीटीभी क्यामेराको निगरानी कोहलपुर नगर प्रहरीले गर्ने गरेको छ। सीसीटीभी क्यामेरा रेकर्ड भएका गतिविधिलाई निगरानी गरेर कानून विपरीतका काम गरेको देखिएमा कारबाही गरिने नगर प्रहरी प्रमुख थापाले जानकारी दिएका छन्।